हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Guess what I just got?
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो टेक न्युज लिएर तपाईसामु उपस्थित भएका छौँ। भिभोले आफ्नो क्यामेरावाला मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। स्पेसली सेल्फी क्यामेरा यसको एकदमै राम्रो रहेको छ। 44 मेगा पिक्सलको यसको सेल्फी क्यामेरा रहेको छ। 64 मेगा पिक्सलको चाहिँ हामीले चाहिँ मेन क्यामेरा देख्छौँ। पछाडिपट्टि यिनीहरूको तीनवटा क्यामेरा रहेको छ। यसको साथसाथ चाहिँ हामीले चाहिँ स्न्यापड्र्यागन 720G को चाहिँ प्रोसेसरलाई देख्न सक्नेछौँ। यो मोबाइल चाहिँ अक्टोबर 18 मा चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। प्राइसको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 40 to 45K हुने चाहिँ सम्भावना रहेको छ। OnePlus 8T पनि छिटै नै नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले रुमर्सको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो चाहिँ बिगिनिङ अफ या फर्स्ट विक अफ नोभेम्बरमा चाहिँ हामीले नेपाली बजारमा चाहिँ देख्नेछौँ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने 8 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजवाला चाहिँ 80 to 95K हुने सम्भावना रहेको छ भनेपछि यिनीहरूको जुन हाई भेरिएन्ट छ 12 जीबी र 256 जीबी स्टोरेजवालाको चाहिँ 90 देखि लिएर चाहिँ 1 लाखसम्म हुने चाहिँ सम्भावना रहेको छ र तपाईले सजिलो तरिकाले यो मोबाइललाई चाहिँ ओएलएक्स स्टोरबाट पर्चेस गर्न सक्नुहुनेछ। इन्फिनिक्सले पनि आफ्नो क्यामेरा र गेमिङ मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। मोस्ट प्रोबेबली हामीले यो मोबाइललाई चाहिँ यही हप्ता चाहिँ नेपाली बजारमा देख्नेछौँ, जुन चाहिँ इन्फिनिक्स 08 रहेको छ। यसको चाहिँ क्यामेराहरू चाहिँ एकदमै राम्रो रहेको छ। पछाडि चारवटा क्यामेरा छ। मेन क्यामेरा 64 मेगा पिक्सलको रहेको छ भनेपछि तपाईहरुले चाहिँ सेल्फी क्यामेरा चाहिँ दुईवटा देख्न सक्नुहुन्छ, जुन चाहिँ 48 मेगा पिक्सलको यिनीहरूको प्राइमेरी सेल्फी क्यामेरा रहेको छ भने चाहिँ 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सरलाई पनि देख्नुहुनेछ। मिडियाटेकको हिलियो G92 को यसको प्रोसेसर रहेको छ। 8 जीबीको ऱ्याम, 128 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। गेमिङ र क्यामेरा फोन चाहिँ एकदमै राम्रो रहेको छ। कन्फिगरेसन अनुसार एकदमै राम्रो छ। डिजाइन र लुक्सहरू पनि राम्रो रहेको छ र यो मोबाइल पनि नेपाली बजारमा छिटै लन्च हुने तयारी गरेको छ। प्राइसको यदि हामीले यो कुरा गर्ने हो भने 30 देखि लिएर चाहिँ 34,000 रुपियाँको बिचमा चाहिँ नेपाली बजारमा लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। टेक्नोले पनि आफ्नो टेक्नो स्पार्क गो 2020, जुन चाहिँ इन्डियामा चाहिँ 2020 भनेर चाहिँ लन्च गरेको थियो भनेपछि नेपाली बजारमा चाहिँ टेक्नो स्पार्क 6 गो को नामबाट चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। गो एडिसनको एकदमै राम्रो मोबाइल, जसमा चाहिँ 3 जीबीको ऱ्याम, 32 जीबीको यसको स्टोरेज रहेको छ, 5000 एमएचको यसको ब्याट्री रहेको छ र 13+ एआई क्यामेरा तपाईँले देख्न सक्नुहुन्छ भने चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। प्राइसको यदि हामीले कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा 10 देखि लिएर 12,000 रुपियाँको बिचमा हुन्छ भन्ने कुरा पनि बाहिर आएको छ। यसको साथसाथ टेक्नोले आफ्नो टेक्नो पुभर 4 लाई पनि नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ, जसको चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ। 6000 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि 13 मेगा पिक्सलको मेन क्यामेरा, 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। प्राइसको यदि हामीले कुरा गर्ने हो भने यसको प्राइस पनि नेपाली बजारमा चाहिँ 20 देखि लिएर 25,000को बिचमा हुन्छ भन्ने कुराहरू चाहिँ आएको छ र तपाईहरुले चाहिँ सम्पूर्ण मोबाइलहरू चाहिँ यही अक्टोबर महिनाभित्र चाहिँ नेपाली बजारमा देख्नुहुनेछ। फाइनली सामसुङ नेपालले पनि आफ्नो दुईवटा QLED टिभीलाई चाहिँ नेपाली बजारमा प्री बुकिङको लागि चाहिँ एभाइलेबल गरेको छ, जुन चाहिँ एउटा चाहिँ 65 इन्चको रहेको छ भनेपछि अर्को चाहिँ 75 इन्चको रहेको छ। यसको साथै यदि तपाईहरुले चाहिँ अहिले प्री बुकिङ गर्नु भने चाहिँ तपाईहरुको लागि चाहिँ उसले चाहिँ गिफ्ट पनि लिएर आएको छ। हामीले चाहिँ 65 इन्चकै कुरा गर्ने हो भने यदि तपाईँले चाहिँ 65 इन्चको लागि प्री बुकिङ गर्नु भने चाहिँ 10,000 रुपिस तपाईँले पहिला दिन पनि हुन्छ र तपाईँले गिफ्टको रूपमा चाहिँ सामसुङको सामसुङ ग्यालाक्सी नोट 10 लाइटलाई चाहिँ पाउनुहुनेछ। यसको साथसाथ 75 इन्चको चाहिँ हामीले कुरा गर्ने हो भने यसमा तपाईहरुले चाहिँ सामसुङ ग्यालाक्सी A71लाई चाहिँ गिफ्टको रूपमा पाउनुहुनेछ। प्री बुकिङ चाहिँ तपाईहरुले चाहिँ 31 अक्टोबरसम्म चाहिँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ यो टेलिभिजनलाई पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनको तल म तपाईँलाई लिङ्क दिनेछु, त्यहाँबाट तपाईँले सजिलो तरिकाले चाहिँ प्री बुकिङ गर्न सक्नुहुनेछ। यदि तपाईसँग चाहिँ सामसुङ ग्यालाक्सी A71 छ भने चाहिँ तपाईको लागि चाहिँ खुसीको खबर छ। सामसुङले आफ्नो UI 2.5 को चाहिँ अपडेट चाहिँ रोल ब्याक गरिसकेको छ। तपाईले सजिलो तरिकाले चाहिँ अहिले चाहिँ आफ्नो UI लाई चाहिँ अपडेट गर्न सक्नुहुनेछ।
फाइनली एप्पलले आफ्नो आइफोन 12लाई चाहिँ एनाउन्स गरिसकेको छ। यसपालि चाहिँ उसले चाहिँ चारवटा भेरिएन्ट्समा लिएर आएको छ। तपाईँहरूले चाहिँ मिनी भेरिएन्ट्स पनि देख्नुहुनेछ। अलमोस्ट यो चाहिँ 5.7 इन्चको रहेको छ भने चाहिँ बिगर स्क्रिन भनेर चाहिँ उनीहरूले भनेको छ। साइज सानो भए पनि स्क्रिन साइज चाहिँ हामीले ठुलो देख्छौँ भन्ने चाहिँ आइफोनबाट भनौँ न एप्पल कम्पनीले भनेको छ भनेपछि यसको साथसाथ चाहिँ 12 प्रो र प्रो म्याक्स चाहिँ उनीहरूले कम्पनीले आफै अफिसियली रूपमा चाहिँ क्यामेरा फोन भनेर चाहिँ नाम दिएको छ। एकदमै राम्रो चाहिँ क्यामेरा आउँछ। स्पेसल चाहिँ र भिडियो र र फोटोलाई चाहिँ क्याप्चर गर्छ भनेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। तपाईँहरूले चाहिँ एडिटिङ गर्दाखेरि चाहिँ एकदम राम्रो तरिकाले चाहिँ एडिट गर्न सक्नुहुनेछ। र यसपालि चाहिँ जुन रुमर्सहरू आएको थियो कि हामीले चाहिँ होइन आइफोन 12मा चाहिँ चार्जर पाउँदैन भनेपछि यो चाहिँ अफिसियल रूपमा चाहिँ कन्फर्म भइसकेको छ। यदि तपाईँले चाहिँ आइफोन 12लाई पर्चेस गर्नु भने तपाईँले चाहिँ बक्सभित्र चाहिँ न चार्जर न हेडसेट तपाईँले केही पनि चिज पाउनु हुँदैन। त्यहाँ चाहिँ एउटा मात्र चिज हुन्छ जुन चाहिँ USB to lightning cable converter चाहिँ त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। नेपालको यदि हामीले कुरा गर्ने हो भने चाहिँ एन्ड अफ नोभेम्बर महिनाभित्र चाहिँ नेपाली बजारमा चाहिँ आइफोनका यी मोबाइलहरू चाहिँ एभाइलेबल हुन्छ भन्ने कुरा पनि आएको छ। यदि हामीले प्राइसकै कुरा गर्ने हो भने जुन यिनीहरूको चाहिँ स्टार्टिङ भेरिएन्स रहेको छ, आइफोन मिनीको स्टार्टिङ भेरिएन्स चाहिँ नेपाली बजारमा 1,10,000 रुपियाँ हुने सम्भावना रहेको छ भनेपछि आइफोन 12लाई चाहिँ स्टार्टिङ भेरिएन्स चाहिँ 1,22,500 रुपियाँ। यसै गरी यदि हामीले प्रो भेरिएन्सको कुरा गर्ने हो भने चाहिँ 1,53,000 रुपियाँ र यिनीहरूको प्रो म्याक्सको प्राइस चाहिँ नेपाली बजारमा जुन स्टार्टिङ भेरिएन्स छ त्यसको प्राइस चाहिँ 1,70,000 रुपियाँ हुने सम्भावना रहेको छ। र तपाईँहरूले चाहिँ हाम्रो भिडियोको स्टार्टिङमा चाहिँ एउटा सानो एड चाहिँ देख्नुभएको होला जुन चाहिँ आइफोनको बारेमा थियो भनेपछि यसको साथसाथ जब चाहिँ आइफोन 12 आयो यसलाई चाहिँ दुईवटा कम्पनीहरू भनौँ न दुईवटा एकदमै राम्रो कम्पनीहरूले पनि होइन मिम्स बनाएका छन्। फर्स्ट सामसुङ के डेफिनेटली तपाईँलाई थाहा नै छ सामसुङ चाहिँ यसको विषयमा किन चुप लागेर बस्छ र यसको साथसाथ चाहिँ Xiaomiले पनि आफ्नो Mi 10 को चाहिँ अनबक्सिङ गरेको छ जुन चाहिँ तपाईँले चाहिँ स्क्रिनसट चाहिँ यहाँ देख्न सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी S21ले चाहिँ अलरेडी नै C3 को चाहिँ सर्टिफिकेट पाइसकेको छ। यदि हामीले चाहिँ तिनीहरूको त्यो सर्टिफिकेटलाई चाहिँ मध्यनजर गर्ने हो भने चाहिँ आउन लागेको सामसुङ ग्यालेक्सी S21 चाहिँ स्न्यापड्रागन 875 को प्रोसेसरलाई देख्नेछ। यसको साथै यिनीहरूको चाहिँ रिफ्रेस रेटहरू पनि एकदमै राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ। रेडमीको अर्को एउटा नयाँ मोबाइल पनि टेनमा चाहिँ रजिस्टर भइसकेको छ जुन चाहिँ रेडमी K30S को नामबाट चाहिँ एउटा मोबाइल चाहिँ अलरेडी नै रजिस्टर भइसकेको छ। 6.67 इन्चको यसको चाहिँ होइन डिस्प्ले रहेको छ भने चाहिँ 5000 mAh को यसको चाहिँ ब्याट्री रहेको छ। 33 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टर रहेको छ। इन्फिनिक्सले पनि आफ्नो दुईवटा नयाँ मोबाइललाई चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भने चाहिँ उनीहरूले चाहिँ अलरेडी नै एनाउन्स गरिसकेका छ जुन चाहिँ इन्फिनिक्स नोट 8 र नोट 8i रहेको छ। र मोस्ट प्रोबब्ली चाहिँ हामीले चाहिँ नोभेम्बर महिनाभित्र चाहिँ यी मोबाइलहरू चाहिँ नेपाली बजारमा पनि देख्न सक्छौँ। तपाईँलाई थाहा नै छ अझ चाहिँ इन्फिनिक्स, टेक्नोहरू यी मोबाइलहरू चाहिँ नेपाली बजारमा चाहिँ एकदमै बढी मात्रामा चाहिँ एक्टिभ भएका छन्। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ वान प्लस नोटको चाहिँ अर्को एउटा मोबाइल पनि आउने तयारी गरिरहेको छ भन्ने कुरा आएको छ जुन चाहिँ अक्टोबर महिनाभित्र लन्च गर्छ। यसको साथसाथ हामीले चाहिँ वान प्लसको चाहिँ स्मार्ट वाचलाई पनि छिटै नै देख्न सक्नेछ जुन चाहिँ अक्टोबर महिनाभित्र चाहिँ यो दुईवटा चाहिँ एउटै डेमा चाहिँ उनीहरूले चाहिँ लन्च गर्छ भन्ने कुरा पनि आएको छ। Xiaomiले आफ्नो Mi 10T र Mi 10T प्रोलाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। नेपालको बारेमा त आजको डेटसम्म चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट छैन र उनीहरूले चाहिँ यी मोबाइलहरूलाई चाहिँ इन्डियन बजारमा लन्च गरेको छ। साथसाथ उनीहरूले चाहिँ आफ्नो चाहिँ नयाँ एउटा एयरबोर्डलाई पनि लन्च गरेको छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने चाहिँ 40,000 होइन 40,000 रुपिसम्म चाहिँ इन्डियन करेन्सी पर्न जान्छ भने चाहिँ नेपालमा चाहिँ अलमोस्ट होइन 75 to 80,000 पर्न जान्छ र 70 to 85,000 rupees हालेर पनि तपाईँहरूले चाहिँ एमोलेड डिस्प्लेलाई चाहिँ देख्नु हुँदैन, IPS LCD display रहेको छ। यसको विषयमा तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू यदि हामी चाहिँ दसैँ र तिहारको अफरहरूको बारेमा कुरा गर्ने हो भने चाहिँ दराजको अफरहरू चाहिँ चलिरहेको छ होइन। दराजमा चाहिँ अनलाइन स्टोरमा विभिन्न अफर दिएका छन्। विभिन्न कम्पनीहरूले चाहिँ अब लकी ड्रको लागि मात्र चाहिँ उनीहरूले चाहिँ अफरहरू दिएको छ भनेपछि सस्तो दिनमा चाहिँ एकदमै राम्रो अफर थियो होइन। आज चाहिँ लास्ट डे हो, सायद तपाईँहरूले चाहिँ रेडमी नोट 9 प्रो म्याक्सलाई चाहिँ पर्चेस गर्नुभएको होला जुन चाहिँ एकदमै राम्रो चाहिँ अफरमा चाहिँ दिएको थियो। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, great and fun time.